श्रम शक्ति श्रमदान रहेछ विकासको जरामा। नेपाल बनाऊ, नेपालको विकास गरौँ मित्रहरू आफ्नै आँट भरमा। यो बोलको गीत मैले सार्वजनिक गरेछु, त्यो पनि सुनोको अहिलेको टेक्नोलोजीको सहयोगबाट। र अर्को कुरा, मेरो श्रीमान मेजर विकुलमान राई सोसियल मिडियामा एउटा फोटोधरि पोस्ट गर्न नमान्ने, उहाँलाई धरि मैले भिडियोमा खेल्न अनुरोध गरेर खेल्नु भएको छ भनौँ न है। यो चाहिँ आफ्नो पारिवारिक के भन्छ भिडियो भनौँ न। हामी जस्तो भावनाको खेती गर्ने, साहित्य बिना बाँच्नै नसक्ने, भात तरकारी के अरे खानापिनाले, र जुन भावनामा पलाएको सिर्जनालाई एक त मिलाएर लेख्न, त्यसलाई चाहिँ लाइनबद्ध वाक्यमा निकाल्नै गाह्रो छ, र त्यो भावनाहरूलाई अलाइभ गर्न, सार्वजनिक गर्न त झन् यो चाहिन्छ है। अनि त्यसलाई चाहिँ अलाइभ त गरिन्छ, फेरि हामी लिरिक्स लेख्ने मान्छे सबभन्दा जरा हो नि त, तर हामी एकदम पछाडि पर्छौँ र हामीले यति दुःखले यति दुःखले है अर्काकोमा काम गर्दै, अर्काको अन्डरमा साथीभाइ को वर्करसँग स्ट्रगल गर्दै, आफ्नो बालबच्चा सबैको टाइम होइन म्यानेज गर्दै, कति दुःखले कमाएको हाम्रो पैसाहरू इन्भेस्ट गरेर बनाउँछौँ। एट the end लिरिसिस्टको होइन सिङ्गरको हुन जाँदो रहेछ क्या, यो ज्ञान पनि थिएन। अनि हामी त अलवेज होइन डाउन, लाइक माथि फुल फल फलेको सबैले देख्छ, त्यसको जराको कुरै हुन्न क्या, हामी पनि त्यस्तोमा पर्दो रहेछौँ। त्यो हुनाले मैले यति दुःखले मेरो यो सिर्जनाहरू चाहिँ बचाउनको लागि पेनी पेनी जोगाएर गीतहरू बनाएँ, लाखौँ खर्च हुन्छ। त्यो पैसाहरू अहिले म सुन किनेर राखेको भए होइन, इभन जग्गा जमिन नै किनेर राखेको भए करोड करोडको हुन्थ्यो क्या मित्रहरू। तपाईँहरू पनि यस्तै पर्नुहुन्छ र लिरिक्स राइटरहरू है। अनि अहिले चाहिँ टेक्नोलोजीको जमाना आएछ, सुनले गीत बनाउँछ अरे भन्ने सुनेर मैले यसो है त्यो गुगलमा चाहिँ रिसर्च गर्दै मेरो त्यो के अरे लिरिक्स हालिदिएको, भुटु टु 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 चारवटा गीत निकाल्यो। म त छक्क परेँ, अब कसरी प्ले गर्ने के गर्ने अनेक गरेर सुने, मजा लाग्यो। अनि के कसो गरौँ होइन, साथीभाइलाई सुनाएँ, सबैले ग्रेट राम्रो छ भनेर।